आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठ नेपाली भाषी इसाई जगतमा एक शिक्षित शिक्षक र आत्मिक अगुवा हुनुहुन्छ। श्रीमती कल्पना श्रेष्ठ र दुई छोराहरू अमोल र जोएलका साथ उहाँ बाल्टिमोर मेरील्यान्डमा बस्नुहुन्छ र साथै नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोरमा पूर्णकालीन पास्टरको रूपमा सेवा गर्नुहुन्छ। सन् 1974 साल सिन्धुपाल्चोक जिल्ला चौतारा नेपालमा जन्मनुभएका पास्टर मनोज श्रेष्ठले 1990मा एसएलसी उत्तीर्ण गर्नुभयो र सन् 1999मा काठमाडौँमा रहेको त्रिभुवन विश्वविद्यालयबाट बीएससी उत्तीर्ण गर्नुभयो। परमेश्वरको राज्यमा सिक्ने र सिकाउने सेवकाईको बोलावट पाउनुभएका पास्टर मनोज श्रेष्ठले सोही अनुरूप बाइबलीय शिक्षा हासिल गर्न सन् 1996मा दक्षिण कोरिया जानुभयो र एक सेमिनारीबाट 1999मा मास्टर इन डिभिनिटी पूरा गर्नुभयो। पास्टर मनोज श्रेष्ठले अमेरिकाको न्युजर्सीमा रहेको प्रिन्सटन सेमिनारीमा 2000 देखि 2002 सम्म एमटीएच अध्ययन गर्नुभयो। अध्ययन पश्चात नेपाल फर्किएर कोइनोनिया पाटन चर्चको तालिम केन्द्रमा ट्रेनिङ कोअर्डिनेटरको रूपमा काम गर्नुभयो। उहाँले सन् 2003 देखि 2008 सम्म नेपाल एभेनेजर बाइबल कलेजको प्रिन्सिपलको रूपमा पनि काम गर्नुभयो। 2014 सालदेखि बाल्टिमोर अवस्थित नेपाली मण्डलीको पास्टरको रूपमा सेवा गर्दै आउनुभएका डाक्टर मनोज श्रेष्ठले 2020 देखि अन्तर्राष्ट्रिय नेपाली भाषी अगुवा तालिम अर्थात् INSLT मा एक नेतृत्वदायी भूमिकाको साथसाथै शिक्षकको रूपमा निरन्तर सेवा गर्नुहुन्छ र साथै 2021 सालदेखि हिमालयन डायस्पोरा एकाडेमी अर्थात् हिँड अनलाइन बाइबल कलेजमा एउटा अध्यक्षको रूपमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आउनु भएको छ। साथै उहाँले 2018 देखि मेरील्यान्डमा रहेको टाउसन विश्वविद्यालयमा एउटा प्राध्यापकको रूपमा पनि काम गर्नुहुन्छ। मण्डलीका एक असल गोठालो र उदाहरणीय जीवन बिताउँदै आउनुभएका डाक्टर मनोज श्रेष्ठले नेपाली इसाई जगतमा र नेपाली भाषी मण्डलीमा दिनुभएको निरन्तर योगदानको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ र उहाँको सेवकाईको निम्ति निरन्तर प्रार्थना गर्दछौँ। यसपालिको 11औं बीएनसीए सम्मेलनमा पास्टर डाक्टर मनोज श्रेष्ठलाई एक वक्ताको रूपमा पाउँदा हामी धेरै नै आभारी छौँ। आउनुहोस्, यस समय हामी आफ्नो पाउमा खडा हौँ र जोरदार तालीका साथ पास्टर डाक्टर मनोज श्रेष्ठलाई स्वागत गरौँ।
सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको अनुग्रहको कारण आज हामीले यसरी अमेरिका देशको यो बाल्टिमोर सहरमा बीएनसीए को 11औं सम्मेलन हामीले यसरी गर्न पाएका छौँ। अनि यो सम्मेलनको थिम चाहिँ परमेश्वरको शक्तिशाली कामहरू एउटा पुस्ताले अर्को पुस्तालाई मिलेर घोषणा गर्ने भन्ने जुन लिएको छ। अनि म के भन्न चाहन्छु भनेदेखि आजको यो दिन जहाँ हामी यसरी बसिराखेका छौँ, तपाईँले हेर्नुभयो भने म पनि आउँदाखेरि एकदमै अचम्म लाग्यो। एकदम सुन्दर मण्डलीमा हामी यसरी बस्न पाएका छौँ, सुन्दर गीत हामीले सुन्न पाएका छौँ। अनि यो जुन हामीले अनुभव गऱ्यौँ यो वास्तवमा परमेश्वरको शक्तिशाली काम हो। परमेश्वरको शक्तिशाली कामको अनुभव हामीले हाम्रो हरेक जीवनमा हरेक दिन गरिराखेका छौँ। तर हामीले परमेश्वरको शक्तिशाली कामको अनुभव गरे पनि कहिलेकाहीँ चाहिँ हामीले नगरेको जस्तो लाग्न सक्छ। कहिलेकाहीँ चाहिँ हामीलाई परमेश्वरको शक्तिशाली काम नदेखे जस्तो लाग्न सक्छ। कहिलेकाहीँ परमेश्वरले के गर्नुभएको छ भनेर हामीले विचार गर्दाखेरि चाहिँ हामीले टाउको कन्याउनु पर्ने अवस्था होइन, मैले त के छ के चाहिँ थियो तर के हो चाहिँ याद भएन भन्नुपर्ने अवस्थामा छन् चाहिँ छ, तर के छ थाहा नभएको अवस्थामा पनि आउन सक्छ। अनि त्यो समस्या यो हाम्रो समस्या मात्र होइन। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि म आज तपाईँलाई बाइबलमा थुप्रै मान्छेहरूलाई पनि समस्या भएको थियो र कति मान्छेलाई चाहिँ भएको थिएन। बाइबलमा दुई प्रकारका मान्छे छन्, परमेश्वरको शक्तिशाली कामलाई सम्झने मान्छे र परमेश्वरको शक्तिशाली कामलाई बिर्सने मान्छे। परमेश्वरले सबैको जीवनमा शक्तिशाली काम गर्नुभएको छ, तर कसैले सम्झेको छ, कसैले बिर्सेको छ।
अनि आज हामी एकअर्कालाई यो रिमाइन्डेसन दिनको निम्ति यस ठाउँमा छौँ कि परमेश्वरले गर्नुभएको शक्तिशाली काम एउटा पुस्ताले अर्को पुस्तालाई, एउटा जातिले अर्को जातिलाई, एउटा मान्छेले अर्को मान्छेलाई घोषणा गर्नु चाहिँ हाम्रो कर्तव्य हो। अनि यसै थिममा आज म तपाईँहरूको बिचमा यो पद पढ्न चाहन्छु। यो भजन सङ्ग्रह 145, तपाईँले जे पनि सुन्नुहुन्छ भजन सङ्ग्रह 145मा आधारित नै सायद सुन्नुहुन्छ होला। एक पददेखि 7 पदहरू तपाईँहरूको बिचमा राखिएको पनि छ। म एकचोटि फेरि पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूको शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु। तिनीहरूले तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँको धार्मिकताको जय जयकार गर्नेछन्। यो भजन लेख्ने चाहिँ दाउद हो। भजन सङ्ग्रहमा दाउदको अन्तिम भजन चाहिँ भजन 145 हो। यो भजनको एउटा विशेष स्थान छ। यो भजन यदि तपाईँ हामी हिब्रू जान्ने हो भनेदेखि चाहिँ कबाट कछुवा खबाट खरायो भनेको स्टाइलमा लेखेको छ। अलेफदेखि होइन, एउटा अक्षर बाहेक उनीहरूको एबिसिडीमा ठ्याक्क अलेफ बेफ हुँदै हुँदै यो एकदम मेहनत साथ लेखेको छ। भन्नु खोजेको कुरा चाहिँ उसले त्यतिकै मनमा आएको कुरा दुई चार लेखेको छैन, तर अलेफ पहिलो लाइन एबाट सुरु गरेको, दोस्रो लाइन बीबाट सुरु गरेको जसरी लेखेको भजन त यो भजनमा दाउदले के भनेको छ भनेदेखि परमेश्वरले मेरो जीवनमा महान काम, शक्तिशाली काम गर्नुभएको छ र म त्यो घोषणा गर्छु, म त्यो घोषणा गर्छु र एउटा पुस्ताले अर्को पुस्तालाई चाहिँ घोषणा गर्नेछ भनेर चाहिँ दाउदले चाहिँ भनेको छ। आज म तपाईँहरूको बिचमा चाहिँ यो हाम्रो थिम नै यो छ। हामी सबै हाम्रो तीनजना वक्ताहरू छौँ, हामीले तिनैजनाले एउटै कुरा भन्नेछौँ। तर यो तिनवटामा मलाई विशेष हाम्रो बिएनसी टिम उहाँ अगुवाहरूले दिनुभएको थिम चाहिँ छ। दुईवटा कुरा गर्नेछु म तपाईँहरूको बिचमा आज। त्यो दुईवटा कुरा चाहिँ एक पुस्ताले अर्को पुस्तालाई परमेश्वरको शक्तिशाली कार्यहरूको घोषणा गर्नुपर्छ भन्ने एउटा, तपाईँले कतिचोटि सुन्नुहुन्छ थाहा छैन होइन, न म गर्छु नभनेसम्म सायद सुने सुने गर्नुहुन्छ होला। एक पुस्ताले अर्को पुस्तालाई परमेश्वरको शक्तिशाली कार्यको घोषणा गर्नेछौँ। अनि दोस्रो कुरा मेरो भागमा परेको कुरा चाहिँ परमेश्वरको शक्तिशाली कार्यको घोषणा गर्ने मान्छेले चाहिँ अर्को मान्छेसँग मिलेर गर्नुपर्छ, मिलेर गर्नुपर्छ। दुईटा समस्या छ हाम्रो। एक नम्बर त हामी परमेश्वरको शक्तिशाली कार्य नै बिर्सन्छौँ, के हो के हो भन्ने जस्तो लाग्छ। दोस्रो नम्बरमा म त एक्लै गर्छु भन्छु, कोही चाहिँदैन, म मेरो तरिकाले गर्छु भन्ने दुईवटा समस्या हाम्रो छ। पहिलो समस्या के हो? परमेश्वरको कार्य नै बिर्सन्छौँ, मान्छेको कार्य। प्राय हामी, म जस्तो पास्टरहरूले पनि बिर्सिन्छ। किन बिर्सिन्छ भनेदेखि परमेश्वरको काम भने मलाई मेरो काम याद हुन्छ, मैले यो गरेँ होइन, मैले यो गरेँ, मेरा कामहरूको बारेमा वर्णन गर्दा गर्दा मलाई फुर्सद हुँदैन र परमेश्वरको काम त एउटा फुटनोट मात्रै हुन्छ। एउटा समस्या त्यो छ भनेदेखि दोस्रो समस्या चाहिँ एक्लै एक्लै गर्ने, है तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु, तिमी त्यहाँ जाऊ, म यहाँ बस्छु, मलाई डिस्टर्ब नगर भन्ने गरेर हामी चाहिँ म एक्लै गर्छु। पर नाम हाम्रो परमेश्वरको सेवक छ, नाम हाम्रो परमेश्वरको राज्य बढाउने छ, तर काम हामी पर्सनल प्राइभेट कम्पनी जसरी हामीले चाहिँ हाम्रो चर्चहरूलाई चाहिँ प्राइभेट कम्पनी बनाएका छौँ। तपाईँको चर्चमा कोही अर्को मान्छे आयो भने कहिले काहीँ ओहो यसले के हो भन्ने जस्तो अर्को पास्टर आयो भने पनि हामी चाहिँ के गर्छौँ, कम्पिटिसन गरेर मिलेर भन्ने कुरा भोकाबुलरी हामीले यति गाह्रो छ, यति गाह्रो छ। त्यसकारण यो दुईवटा कुरा म सायद तपाईँहरूको बिचमा चाहिँ एड्रेस गर्न खोज्नेछु।
अब पहिलो कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ के छ भनेदेखि परमेश्वरको शक्तिशाली कार्यको मैले घोषणा गर्नुपर्ने छ भनेर भन्दाखेरि तपाईँले कसैले सोध्यो भनेदेखि के कार्यको घोषणा गर्नुहुन्छ तपाईँले? के छ तपाईँको जीवनमा जो शक्तिशाली, जुन तपाईँले चाहिँ परमेश्वरले अर्को पुस्तालाई, अर्को मान्छेलाई, अर्को जातिलाई, अर्को साथीलाई घोषणा गर्नुपर्ने वास्तवमा के छ? एकचोटि सम्झिनुहोस् त। कहिलेकाहीँ म आपदमा पर्छु, केही भन्नुहोस्, बाँड्नुहोस्, साक्षी दिनुहोस् भन्दाखेरि है मेरो साक्षी त त्यति इन्ट्रेस्टिङ छैन जस्तो लाग्छ कि मलाई। तपाईँलाई लाग्छ अरे परमेश्वरले ठुलो काम गर्नुभएको छ तर मेरो साक्षी त्यति इन्ट्रेस्टिङ छैन, के भन्ने मलाई थाहा छैन, म त्यत्तिकै विश्वास गरेको हो मैले त भन्ने जस्तो हामीहरूको मनमा चाहिँ लाग्छ। परमेश्वरले के काम गर्यो, सब मैले त गरेको हो, मैले जति छ जे छ सब मेरै पाखुराको परिश्रमको मेहनत हो, मेरो खुट्टाको हिँडाइको कारणले गर्दाखेरि म यहाँसम्म आएको, म आफ्नै खुट्टामा हिँडेर आएको हो, आफ्नै निधारको पसिनाले चाहिँ मैले चाहिँ बगाएर मेरो जीवन बनाएको हो। परमेश्वरले सहायता गर्नुभएको छ, के गर्नुभएको छ भनेर टाको टुक्को अलिकति प्रार्थना गरेको छु होइन। एउटा समस्या हाम्रो चाहिँ के छ भने what God has done in our life we actually don't know. थाहा नै छैन भने के घोषणा गर्ने? त्यसकारण त हामी चुपचाप छौँ नि। याद गर्नुभएको छ कति भयो तपाईँ चुपचाप बस्नुभएको? परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुभएको छ तर तपाईँ चुपचाप हुनुहुन्छ, फुर्सद छैन, भित्र के पनि छैन, स्वर्ग जाने भनेर पर्खेर बसिराख्नु भएको छ, कहिले ट्रेन आउँछ होइन पक्रेर गइहाल्नुपर्छ भनेर। यो हामी सबैको समस्या हो। के परमेश्वरको शक्तिशाली काम छ र मैले घोषणा गर्ने भन्ने थाहा पाएको छैन भनेदेखि हामी एउटा पुस्ताले अर्को पुस्तालाई होइन, हामीले कसैलाई पनि घोषणा गर्न सक्दैनौँ, आफ्नै साथीहरूलाई पनि घोषणा गर्न सक्दैनौँ। तर म तपाईँहरूलाई चाहिँ एउटा उदाहरण दिन चाहन्छु, एउटा यस्तो उदाहरण दिन चाहन्छु जसले चाहिँ परमेश्वरको कार्यको चाहिँ घोषणा गरे। एकदमै कल्पनै गर्न नसकेको व्यक्ति छ जसले चाहिँ परमेश्वरको कार्यको घोषणा गर्नु नै नपर्ने व्यक्ति हो, उसले परमेश्वरको कार्यको घोषणा गरेको छ। तपाईँलाई याद छ बाइबलमा तिमी यदि हामीहरूले परमेश्वरको प्रशंसा गर्दैनौँ भनेदेखि ढुङ्गा मुढाहरूले परमेश्वरको प्रशंसा गर्नेछन् भनेर भन्नुभएको छ। जुन दिन हामी परमेश्वरको प्रशंसा गर्दैनौँ, हामीले प्रशंसा गर्नु परमेश्वरलाई आवश्यकता छैन, तर हामीले परमेश्वरको प्रशंसा गर्नु, उहाँको कार्यको घोषणा गर्नु चाहिँ हाम्रो निम्ति आवश्यकता छ। यो कुरा हामीले वास्तवमा बुझेको नै छैन। म आज तपाईँहरूको बिचमा त्यो बाँड्न चाहन्छु। एकजना यस्तो व्यक्तिले परमेश्वरको कार्यको घोषणा गर्यो जुन वास्तवमा हामी अलिकति गहिरो रूपमा सोच्ने भने हामी छक्क पर्नुपर्छ। कल्पनै गर्न नसकेको व्यक्तिले चाहिँ परमेश्वरको राज्यको चाहिँ घोषणा गरेको छ। इस्राएलीहरूलाई जब परमेश्वरले मिश्र देशबाट दासत्वबाट छुटाएर लानुभयो कनान देशमा, किनभने कनानका मान्छेहरू साह्रै पापी थिए। कनानको मान्छेहरू यति पापी, उनीहरूले एकजना पनि जिउँदो नराख्नु, सब खतम गर्नु भन्ने परमेश्वरको आज्ञा थियो। किनभने उनीहरूलाई परमेश्वरले धैर्य गर्दा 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 उनीहरू चाहिँ के भएको थियो, उनीहरू चाहिँ परमेश्वरको धैर्यतालाई पर्खेर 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 पनि उनीहरू दुष्टतामा सबैलाई जितेको थियो। परमेश्वरले त्यसपछि के गर्नुहुन्छ, लानुहुन्छ। तर लगेको 40 वर्षपछि होइन, इजरायलीहरू 40 वर्ष मरुभूमिमा घुमिसकेपछि जब यहोशूले दुईजना जासुसहरू पठाएको थियो, त्यहाँ एकजना कनानी स्त्री भेट्छ र त्यो कनानी स्त्रीले परमेश्वरको घोषणा गर्छ। तपाईँले यहोशू 2 अध्यायको 8 देखि 11 पदमा हेर्नुभयो भने त्यहाँ एकजना कनानी स्त्री जुन जातिलाई परमेश्वरले चाहिँ दुष्ट जाति भनेर चाहिँ घोषणा गर्नुभएको थियो, त्यो दुष्ट जातिको एकजना स्त्रीले परमेश्वरको कामको बारेमा सुनिन् र परमेश्वरको कामको चाहिँ घोषणा गरे। जब दुईजना जासुसहरू त्यो राहाब भन्ने वेश्या स्त्री होइन, व्यभिचारी स्त्री भन्न अलि रमाइलो सुन्छ होला होइन, त्योभन्दा व्यभिचारी स्त्रीको घरमा जब ऊ लुकेर बस्छ भने त्यो स्त्री आएर के भन्छ, म तपाईँलाई पढ्न चाहन्छु। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आए र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ। त्यो स्त्रीले मलाई थाहा छ भने यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्किएर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। कसले भनेको यो? दुईजना जासुसले, सरी कनानी स्त्रीले, जासुसले होइन। जासुसले भन्नु पर्थ्यो, जासुसहरूले भनेन। उनीहरू परमेश्वरलाई चिन्ने जाति चाहिँ को हो? दुईजना जासुसहरू, इसरायलीहरू। जब त्यो इसरायलीहरू त्यहाँ गयो, उनीहरू चाहिँ अब परमेश्वरले हामीलाई यो दिन देश दिनुभएको छ, हामी जानुपर्छ, जासुसी गर्न गएको। तर त्यो स्त्रीलाई र सबै मान्छेहरूलाई परमेश्वरको काम चाहिँ थाहा रहेछ। अघि मैले सोधेँ के काम होला भने, यदि हामीले गहिरो रूपमा सोच्ने हो भने तपाईँलाई वास्तवमा समय लिएर सोच्नुहोस्, तपाईँलाई पक्का गरी थाहा छ परमेश्वरले तपाईँको जीवनमा के काम गर्नुभएको छ, तपाईँको छिमेकीको जीवनमा के काम गर्नुभएको छ भन्ने कुरो तपाईँलाई थाहा छ। बिर्सन हुन्न थियो, तपाईँले बिर्सन सक्नुहुन्न तपाईँले, तर व्यस्ततामा सायद बिर्सनु भएको छ। यो कनानी स्त्रीले के भन्यो, लाल समुद्र तरेको हामीलाई थाहा छ भने चाहिँ 40 वर्ष भइसकेको थियो लाल समुद्र तरेको। इजरायलीहरूले बिर्सिसकेको थियो। इजरायलीहरूले मिश्र देश छोडेर निस्केर आएको 40 वर्ष बितेर उनीहरू मरुभूमिमा भौतारी राखेको, भौतारी एक एक गर्दै मर्दै मर्दै गरिराखेको थियो। उनीहरूले चाहिँ के छ, परमेश्वरको सबै आश्चर्यकर्महरू दिनका दिन अनुभव गरेको थियो, तर उनीहरूले कहिले पनि घोषणा गर्न सकेको थिएन। यो कनानी स्त्री जसको देश परमेश्वरले चाहिँ दुष्टहरूको देश भनेर चाहिँ के छ त्यागिदिनु भएको छ र अर्को परमेश्वरको जातिले दिन लागेको छ, त्यो स्त्रीले चाहिँ मलाई थाहा छ भनेर भन्नुभएको छ। मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ। तपाईँलाई के थाहा छ? तपाईँलाई थाहा छ परमेश्वरले के गर्नुभएको छ, के चिज परमेश्वरले कसलाई दिनुभएको छ भन्ने कुरा थाहा छ? तपाईँ यहाँ किन हुनुहुन्छ भन्ने कुरा थाहा छ? तपाईँ आफै आउनुभयो कि परमेश्वरले ल्याउनु भयो भन्ने कुरा थाहा छ कि बिर्सिसक्नुभयो? इस्राएलीहरूले बिर्सिसकेको थियो। हामी धेरै पटक के भन्छौँ, हामी चाहिँ इस्राएलीहरू जस्तोहरू भन्छौँ, तर तपाईँले बाइबल पढ्नुभयो भने इस्राएलीहरूको कथा त्यति रमाइलो छैन। उनीहरूले बिर्से। जतिजना इस्राएलीहरू मिश्र देशबाट निस्केका थिए ती सब मरे, दुईजना बाहेक। दुईजना मान्छे मात्र बाँचे, योशू र कालेब। बाँकी सबै, मोसा पनि बाँचेनन्। तपाईँलाई थाहा छ कि छैन? मोसा पनि प्रतिज्ञाको देशमा छिर्न पाएन। किन? अर्को खण्ड पढ्नुपर्छ। अर्को खण्डमा त थाहा छ किन उनले पढ्नु भनेर भनेदेखि गन्ती 13, यो चाहिँ 40 वर्ष अगाडिको कुरा हो, जुन बेला भर्खरै इस्राएलीहरू चाहिँ के छ, लाल समुद्र तरेको बेला हो। गन्तीको पुस्तक 13 अध्यायको 27 देखि 33 पदमा हेरौँ। यो चाहिँ अब 40 वर्ष अगाडि जुन बेला परमेश्वरको काम फ्रेस थियो, जुन बेला भर्खरै उनीहरू लाल समुद्र तरेको थियो र यो सुनेका मानिसहरू होइन, यो मान्छे चाहिँ को मानिस थियो? लाल समुद्र तर्ने मानिसहरू थियो यिनीहरू। लाल समुद्रमा भएर जाने मान्छेहरू चाहिँ यिनीहरू थियो। यिनीहरू गयो, यिनीहरू चाहिँ जासुसहरू फेरि अर्को। उनीहरूले जासुसी गरेर कनान देशबाट फर्के। त्यो स्त्रीलाई भेटेन। 40 वर्ष अगाडि उनीहरूले कसैलाई पनि भेटेन, तर के गर्यो, हेरेर मात्रै आयो र फर्केर आयो। सायद त्यतिखेर उनीहरूले पनि यो स्त्रीलाई भेटेको उनीहरू पनि परिवर्तन हुन्थ्यो, तर त्यो स्त्रीलाई भेटेन, उनीहरू हेरेर मात्र आएर उनीहरूले के भन्यो? गन्तीको पुस्तक 13 अध्यायको 27 देखि 33 पदमा तिनीहरूले मोसालाई यसो भने, तपाईले पठाउनु भएको ठाउँमा हामी पुग्यौं, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन्, अनि त्यसको फलफुल यही हो। तर यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौं। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरूलाई देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। यो चाहिँ कसले भनेको? परमेश्वरको आश्चर्य कामको फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्ने ती 10 जना जासुसहरूले भनेको कुराहरू।
भर्खरै लाल समुद्र तरेर आयो। हरेक दिन परमेश्वरले स्वर्गबाट चाहिँ रोटी झारेर खुवाइराख्नु भएको छ। हरेक दिन उनीहरूको सामुने आगोको ज्वाला छ, हरेक दिन उनीहरूको सामुने बादलको खाँबो छ। हरेक दिन परमेश्वरले कहिले चट्टानबाट पानी निकाल्नु भएको छ, कहिले कसरी उनीहरूको जीवनमा आश्चर्य कर्मले भरिनु भएको छ। तर जब रियालिटी स्ट्राइक्स, जब उनीहरूले वास्तविकताको सामना गर्छ भनेदेखि उनीहरूले आफूलाई फट्याङ्ग्रा भन्दा बढ्ता के पनि देख्दैन। जसले परमेश्वरलाई बिर्सन्छ, जसले परमेश्वरको कामलाई बिर्सन्छ, जसले परमेश्वरको भूमिकालाई बिर्सन्छ, जसले परमेश्वरको महत्त्वलाई बिर्सन्छ, उनीहरूले आफूलाई फट्याङ्ग्रा भन्दा ठुलो कहिले पनि देख्न सक्दैन। किन यो मान्छेहरूले जसले 40 वर्ष यो भौतारिनु पर्यो, जसले चाहिँ त्यो ठुलो परमेश्वरको आश्चर्यको कामको अनुभव गर्नु पर्यो, तर जब परमेश्वरले दिनुभएको देशमा जाने बेला आयो, उनीहरूले चाहिँ के भन्यो? उनीहरूले परमेश्वरलाई उनीहरूको विचारबाट कम्प्लिटली झिकेर फालिदियो। परमेश्वर थिएन उनीहरूले भन्दाखेरि। त्यो देश राम्रो थियो, उनीहरूले देश देखे, फलफुल देखे, मान्छे देखे, परमेश्वर देखेन, परमेश्वरको काम देखेन, आफैलाई हेरेर फट्याङ्ग्रा जस्तै पाए। जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, सबैको जीवनमा काम गर्नुभएको छ परमेश्वरले। परमेश्वरले यदि काम नगर्ने हो त हामी सास पनि फेर्न सक्दैन थियौँ होला। परमेश्वरले काम गर्नुभएको छ तर हामी देख्दैनौँ भने हामीलाई फट्याङ्ग्रा भन्दा बढ्ता केही पनि लाग्दैन। तपाईँलाई लाग्छ कि लाग्दैन म त केही पनि होइन भनेर? धेरै पटक हामीलाई के लाग्छ, मेरो जीवन बेकार छ भन्ने जस्तो लाग्छ। तपाईँले बनाउनु भएको र तपाईँको जीवन बेकार हुनलाई तपाईँको जीवन बनाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यो तपाईँको जीवन नै एउटा आश्चर्य कर्म हो। तपाईँलाई थाहा छ कि छैन? तपाईँ सोच्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, पर्यो भने सुसमाचार सुनाउन सक्नुहुन्छ, नर्कमा गइराखेको मान्छेलाई स्वर्गमा पठाउन सक्ने परमेश्वरले तपाईँलाई त्यो हैसियत दिनुभएको छ। तर तपाईँलाई कहिले के चाहिँ म केही पनि होइन जस्तो लाग्छ, फट्याङ्ग्रा जस्तो लाग्छ। सबै अरू मान्छेलाई जब हामी हेर्छौँ, कति ठुलो मान्छे, कति बलियो मान्छे, कति पढेको मान्छे, कति शक्तिशाली मान्छे, उसको सामुन्ने म कति सानो छु भन्ने कुरा, म कति विलीन भएको छु भन्ने कुरा धेरै पटक हामी महसुस गर्दैनौँ। कारण चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरलाई बिर्सन्छौँ। जसले परमेश्वरलाई बिर्सन्छ उसले आफैलाई बिर्सन्छ। हाम्रो अस्तित्व वास्तवमा परमेश्वरमा छ। हाम्रो जीवन वास्तवमा परमेश्वरको काम हो। हाम्रो जीवनमा वास्तवमा परमेश्वरको उद्देश्य छ। तपाईँसँग जे छ त्यो परमेश्वरबाट हो। तपाईँसँग जे छैन किनभने परमेश्वरले दिनु भएन। तर हामीसँग जे छ त्यो हामी देख्दैनौँ, जे छैन हामीलाई त्यो ठुलो लाग्छ। अनि यहाँनिर हामी के देख्छौँ भनेदेखि यो व्यक्तिहरू जसले परमेश्वरको काम देखेन, जसले परमेश्वरको काम देखेन उसले परमेश्वरलाई देख्दैन, उसले परमेश्वरको कुनै पनि कुरा देख्दैन। उसले मान्छेलाई देख्छ, मान्छेको कामलाई देख्छ, मान्छेको शक्तिलाई देख्छ र आफू निराश हुन्छ र आफूलाई फट्याङ्ग्रा जस्तो चाहिँ पाइराखेको हुन्छ। अनि जब हामीले परमेश्वरको कामलाई देख्दैनौँ भने, परमेश्वरको शक्तिशाली कामलाई बुझ्दैनौँ भने, परमेश्वरले त बारम्बार गर्नुहुन्छ, तर एउटा समय आउँछ जुन बेला चाहिँ परमेश्वरले गिभ अप गरिदिन पनि सक्नुहुन्छ, त्यागिदिन सक्नुहुन्छ। गन्ती 14:22 यसरी लेखेको छ, मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि आज्ञाकारी भई 10 पल्ट, सरी अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन, मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। परमेश्वरले पनि के भन्नुभयो? ठिकै छ, मैले तिमीहरूको जीवनमा काम गरेँ, मैले तिमीहरूको जीवनमा आश्चर्य कर्म नै आश्चर्य कर्मले चाहिँ भरिएको छु, तर तिमीहरू देख्न मान्दैनौ, खालि मान्छेलाई मात्र देख्छौ र आफैलाई फट्याङ्ग्रा बनाउँछौ भनेदेखि तिमीहरू पनि के छ, तिमीहरूलाई पनि म देखेँ प्रतिज्ञाको देशमा तिमीहरू चाहिँ जान पाउँदैनौ। बाइबलले भन्छ बिना विश्वास परमेश्वरलाई रुझाउन असम्भव छ। यदि तपाईँमा तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरमा विश्वास छैन भने तपाईँ र मैले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ।
बिना विश्वास परमेश्वरको कामलाई देख्न सक्नु। यदि तपाईँले तपाईँलाई बनाउनु हुने र तपाईँको जीवनमा ठुलो उद्देश्य परमेश्वरले राख्नु भएको छ भन्ने कुरा विश्वास गर्नु भएको छैन भने तपाईँको जीवनमा तपाईँले परमेश्वरको कामलाई देख्नुहुन्न। तपाईँले खालि असफलताहरू मात्रै देख्नुहुन्छ। तपाईँ कति नराम्रो छ भन्ने कुरा मात्र तपाईँलाई याद भइरहेको हुन्छ। तपाईँ कति कमजोर छ भन्ने कुरा मात्र तपाईँलाई थाहा भइरहेको हुन्छ। तपाईँले त कसरी मानिसहरू इन्कार गर्छन् भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। तपाईँ कसरी मानिसहरूको सामु सबभन्दा काम नलाग्ने मान्छे हो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। किन? परमेश्वरको काम थाहा छैन, परमेश्वरलाई चिनेको छैन। तर जुन दिन तपाईँले परमेश्वरलाई थाहा पाउनुहुन्छ नि, जुन दिन परमेश्वरलाई चिन्नुहुन्छ नि, जुन दिन परमेश्वरको कामलाई देख्नुहुन्छ नि, तपाईँको कमजोरी तपाईँको बल हुनेछ। तपाईँ संसारको सबैभन्दा कमजोर होला, तर तपाईँको परमेश्वर संसारको सबभन्दा बलियो व्यक्ति भन्ने तपाईँले थाहा पाउनुहुनेछ। तपाईँ आफ्नो बलमा भर नै पर्नुहुन्न। तपाईँको बल, तपाईँको बुद्धिमा तपाईँ भर पर्नु नै हुन्न। यदि तपाईँको बल र बुद्धिले तपाईँले केही गर्ने नै होइन भने त्यसमा किन भर पर्नुहुन्छ? तर त्यसको निम्ति परमेश्वरलाई देख्न सक्नुपर्ने हुन्छ, परमेश्वरको कामलाई देख्न सक्नुपर्ने हुन्छ। जुन दिन देख्नुहुन्छ नि, त्यो दिन तपाईँले चुपचाप तपाईँ बस्न सक्नुहुन्न। जुन दिन तपाईँले देख्नुहुन्छ नि, त्यो दिन तपाईँ घोषणा गर्न थाल्नुहुनेछ, बोल्न थाल्नुहुनेछ, कराउन थाल्नुहुनेछ। कसैले रोक्न सक्दैन। संसारको कुनै पनि यस्तो शक्ति छैन जसले चाहिँ परमेश्वरको काम देखेको मान्छेलाई रोक्न सकेको होस्। आज संसारको एक तिहाई मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ। यदि परमेश्वरको काम नदेख्नेहरू मात्र भइदिएको भए एक तिहाई हुने थिएन। हामीले एउटा पुस्ताबाट अर्को पुस्ता गरिरहेछौँ। सायद हाम्रो परिवारमा सङ्घर्ष छ, हाम्रो विश्वास हाम्रो छोराछोरीले दिन कति सङ्घर्ष छ भन्ने कुरा सायद तपाईँले महसुस गरिराख्नु भएको छ। सजिलो छैन, सजिलो छैन र हुँदैन पनि, तर गर्नुपर्छ। तपाईँले होइन, परमेश्वरले गर्नुहुन्छ। काम गर्ने तपाईँ होइन, परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो काम चाहिँ घोषणा गर्ने हो। अनि यदि भनेर म तपाईँलाई एउटा अर्को उदाहरण दिन चाहन्छु, जुन उदाहरणमा चाहिँ एउटा पुस्ताले अर्को पुस्तालाई दाउद यो भजनकारक दाउद होइन, भजन यो आज जुन हाम्रो थिम छ त्यो लेख्ने चाहिँ दाउद हो। दाउदको थुप्रै छोराहरू थिए। सबै दाउदले सोचे जस्तो भएनन्। एक दुईजना छोरासँग त दाउदको लडाइँ पर्यो। दाउदको आफ्नै छोराले दाउदलाई मार्छु भनेर पनि के गरेको थियो, सोचेको थियो, लडाइँ भएको थियो। दाउदकै सेनाको हातबाट दाउदको एकजना छोराको मृत्यु पनि भयो। तर पनि दाउदले आफ्नो एकजना छोरालाई परमेश्वरको कार्यको चाहिँ घोषणा गरेको थियो। म यो पहिलो राजा 2 अध्यायको 1 देखि 4 पद पढ्न चाहन्छु। जब दाउदले मर्ने बेला नजिक आयो तब तिनले आफ्नो छोरा सोलोमनलाई यो आखिरी जिम्मा दिए। संसारको रीत झैँ म पनि मर्दैछु, तिनले भने। यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड। मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र उहाँका आदेशहरू पालन गर, ताकि तिमीले जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। डेथ बेड भनेर भन्छ होइन, मर्ने बेलामा दाउदले सोलोमनलाई बोलाएर के भन्छ, तिम्रो उन्नति होस्। हरेक बुवाको मनमा भएको आफ्नो छोराको निम्ति कि उन्नति हो नि। तपाईँ तपाईँको छोराको उन्नति देख्न चाहनुहुन्छ, तपाईँ तपाईँको परिवारको उन्नति देख्न चाहनुहुन्छ। तर हामीलाई वास्तवमा उन्नति कसरी हुन्छ भन्ने कुरा नै थाहा छैन, त्यसकारण हामी घोषणा गर्दैनौँ। यहाँ के लेखेको छ, परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड र परमेश्वरको वचन पालन गर, आदेशहरू पालन गरेर तिमी चाहिँ के हुनेछौ, जहाँ जाऊ जे गर उन्नति गर्नेछौ। परमेश्वरको आज्ञा पालन गरेको छ भनेदेखि के गर्नेछ, उन्नति गर्नेछ। यो अन्तिमचोटि मात्र होइन, म विश्वास गर्छु दाउदले अरू थुप्रैचोटि पनि आफ्नो छोराहरूलाई चाहिँ सिकाएको छ। सबैले सुनेनन्, सायद तपाईँको पनि छोराहरू सबैले सुन्दैनन् होला, तर सुन्ने नसुन्नेमा तपाईँको जिम्मेवार छैन, तर सुनाउने चाहिँ तपाईँको जिम्मा हो। हामीले घोषणा गर्दाखेरि कतिजना मान्छेहरूले चाहिँ सुन्दैनन्। प्रभु येशू ख्रीष्टले गर्दाखेरि पनि सुन्नुभएको थिएन। तर सुन्ने नसुन्ने होइन, घोषणा गर्नको निम्ति परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ। एउटा पुस्ताले अर्को पुस्तालाई, एउटा जातिले अर्को जातिलाई, एउटा मान्छेले अर्को मान्छेलाई परमेश्वरको शक्तिशाली कामको चाहिँ घोषणा गर्नुपर्छ। दाउदले चाहिँ के गरे, आफ्नो छोरा सुलेमानलाई चाहिँ त्यो घोषणा गरे। दाउद मर्यो, त्यसपछि सुलेमान राजा भयो। एक दिन बुवाको कुरा सुन्दा सुन्दै उसले चाहिँ एक दिन चाहिँ के छ, परमेश्वरको आराधना गर्न डाँडामा गएको थियो र डाँडामा आउँदाखेरि परमेश्वर खुसी भएर सोलोमन राजाकोमा आउँछ र त्यतिखेर परमेश्वरले सोलेमान दाउदको छोरालाई भन्छ, ल सोलेमान तिमीतिर साह्रै खुसी भए, म तिमीलाई के दिउँ भनेर भन्दाखेरि सोलेमान राजाले चाहिँ के भन्छ, दाउदको छोराले के भन्छ, यो चाहिँ म पहिलो राजा 3 अध्यायको 6 र 7 पदमा छ। सोलोमनले जवाफ दिए, तपाईले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईप्रति विश्वास योग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईले नै उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। वास्तवमा यो लामो छ, मैले चाहिँ अब यो धेरै नगरौँ, छोटो मात्र पढेँ, तपाईँले घरमा गएर हेर्नुहोस्। परमेश्वरले सोलोमनलाई चाहिँ के भन्छ, म खुसी माग भन्दाखेरि सोलोमनले माग्दैन, के गर्छ, परमेश्वरले उसको पिताको जीवनमा गरेको कामको घोषणा सोलोमनले परमेश्वरलाई भन्छ, तपाईले मेरो परिवारमा चाहिँ ठुलो काम गर्नुभएको छ। वास्तवमा माग्नु पर्ने, तर के भन्छ, धन्यवाद दिन्छ, प्रशंसा गर्छ। हामीले चाहिँ जब परमेश्वरको काम हामीले हाम्रो जीवनमा देख्दैनौँ भने हाम्रो प्रशंसा चाहिँ त्यो गीत गाउने बेलामा प्रशंसा गरौँ भन्दाखेरिमा त्यतिमै सीमित हुन्छ। त्यो पनि नलेखे भए अर्को गीत त गाउनै पर्यो, त्यसकारण त्यो मात्रै हो हाम्रो प्रशंसा, अरू बेला छैन। तर जुन बेला हामीले परमेश्वरको कामहरूलाई हामीले देख्न थाल्छौँ नि, हाम्रो सबै इच्छाहरूभन्दा बढ्ता परमेश्वरको कामको घोषणा गर्ने चाहिँ हामीहरूले त्यो देख्ने। सुलेमान राजालाई सारा संसार, सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले तैँले जेमा आए पनि दिन्छु भन्दाखेरि उसले के भन्छ, तपाईँ परमेश्वरले मलाई दिइसक्नु भएको छ, तपाईँले दिइसक्नु भएको कुरालाई चाहिँ मैले राम्रोसँग काम गर्न सकौँ, यो चाहिँ बुद्धि हो खासमा भन्ने। परमेश्वरले तपाईँलाई पनि दिइसक्नु भएको छ, तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई के के दिनुभएको छ भन्ने कुरा तपाईँलाई थाहा छ? हामीलाई त हामीले किनेको लुगा पनि थाहा हुँदैन है। तपाईँको दराजभित्र कतिवटा लुगा छ र तपाईँले किनेर नलगाएको लुगाहरू कतिवटा होला। यो सुट पनि मलाई मेरो मण्डलीले दिएको थियो होइन, 8 महिना 9 महिना भइसकेको छ, क्रिसमसमा दिएको जस्तो लाग्थ्यो, लगाएकै थिएन, आज फर्स्ट टाइम लगाएको होइन, बिएनसीको मौका पारेर घर आएछ। आज बिहान म एकछिन यो सुट खोज्दा खोज्दै कहाँ गयो भनेर किन चुनेर आएको थिएन त्यहाँनिर। हराउँछौँ हामी नयाँ कुराहरू, सुट त हराउँछ भनेदेखि टी सर्ट हराउँदैन, कति हराउँछ हराउँछ। अब यो लुगा हराएर त के हुन्छ, परमेश्वरको काम हराउँछ हाम्रो जीवनमा। तपाईँले जब परमेश्वरले गर्नुभएको काम छ, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको आश्चर्यका कुराहरू छ, शक्तिशालीको कुराहरू छ, तपाईँले दराजमा भित्र राखिराख्नुहुन्छ, एक दिन हराउँछ। घोषणा गर्न नपाइकन तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, सायद मर्नुहुन्छ घोषणा नगरिकन। तर दाउदले लेखेको मात्र छैन, उसले के गरेको छ, एउटा पुस्ताले अर्को पुस्तालाई उसले भनेन, तर दाउदले आफ्नो छोरा सुलेमानलाई चाहिँ के छ, परमेश्वरको आश्चर्य कामको चाहिँ घोषणा गरेर चाहिँ गएको छ। अब यो भयो घोषणा गर्नुपर्छ। अब दोस्रो भागमा म तपाईँहरूको बिच जान चाहन्छु। त्यो दोस्रो भाग चाहिँ के छ भने हामीले मिलेर गर्नुपर्छ। समस्या चाहिँ यहाँनिर छ। परमेश्वरको कामको घोषणा गर्नु हामीलाई समस्या छैन, धेरै छ, एक्साइटेड भएर हामी गरिदिन्छौँ, हप्ता हप्तामा पास्टर बाहरूले होइन गर्नुपर्छ भन्दाखेरि हामी आउँछ। तर मिलेर कहाँ मिल्ने, मान्छेहरू कस्तो अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मान्छेसँग कसरी मिलेर घोषणा गर्न सकिन्छ परमेश्वरको काम? एक दुईजना मान्छे साँच्चीकै अप्ठ्यारो छन् फेरि, मैले त्यति होइन, तपाईँलाई थाहा छैन होइन, त्यो मान्छे नभएदेखि कति राम्रो भन्ने पनि बेला आउँछ कहिले। मान्छेहरू कस्तो अप्ठ्यारो हुन्छ, मान्छेहरू कति नबुझ्ने हुन्छ भने हामीलाई धेरै पटक थाहा नै हुँदैन। र हामी बरु म एक्लै गर्छु, मिलेर गर्दिनँ भन्ने अवस्थामा पुगिरहेको हुन्छ। अब हुन पनि विचार गर्नुहोस् होइन, एउटा पुस्ता र दुईवटा पुस्ता गर्दा उमेर मिल्दैन होइन, उमेर नमिल्ने। तपाईँले सायद अब हाम्रो यो बिएनसीको प्रोग्राम पनि के छ, तपाईँले हेर्नुभयो भनेदेखि भोलिदेखि 12 बजे 1 बजेपछि हामी के गर्छौँ, जवानहरू आफ्नो ठाउँमा जान्छ, बाजे बज्यूहरू अर्को ठाउँमा जान्छ, दिदीबहिनी एक ठाउँमा जान्छ। यो पनि किन भन्दाखेरि अलिकति उमेर मिल्दैन, विचार मिल्दैन। आजभोलि त समस्या यति साह्रो आएको छ, भाषा मिल्दैन होइन। कोही इङ्ग्लिस बोल्यो भने नेपालीमा जवाब दिनुहुन्छ, कोही नेपाली बोल्यो भने इङ्ग्लिसमा गर्ने हुन्छ। अनि पर्सनालिटी मिल्दैन होइन। पर्सनालिटी टाइप भन्ने कुरा पनि हुने रहेछ। धेरै बोल्ने, म त त्यति कम बोल्ने मान्छे, मलाई धेरै बोल्ने मान्छे मन पर्दैन भन्ने छ। कोही त म त बोल्नु पर्ने मान्छे, चुप लाएर बस्ने मान्छे मलाई मनै पर्दैन भन्नेहरू हुन्छ। एकजना बोल्न सक्ने हुन्छ, अर्को बोल्न नसक्ने हुन्छ। एकजना सुनेर मात्र बस्ने हुन्छ होइन। एकजना खुब कराउनु पर्ने हुन्छ, फेरि अर्कोलाई खास कराएको मान्छे नै मन पर्दैन। अर्को उफ्रेर मात्र बस्छ, नउफ्र भन्दा पनि हुँदैन। अर्को चाहिँ फेरि एक प्रकारले भन्यो भने गुनासो मात्र गरेर बसिरहेको हुन्छ होइन। मान्छेसँग मिलेर काम गर्न गाह्रो छ। त्यसकारण हामी के गर्छौँ, हामी चाहिँ एक्लै एक्लै बस्न रुचाउँछौँ। खालि यो चर्चभित्रको कुरा मात्र होइन, चर्च सबै हामी सबै मान्छे त्यस्तै छौँ। हामी जतिजना अमेरिकामा छौँ, अमेरिकामा घर ठुलो ठुलो छ, चर्च ठुलो छ, हेर्नुहोस् घर ठुलो, घर ठुलो छ, मानिसहरू ठुला ठुला महलमा एक्लै एक्लै बस्छन् कुकुर बिरालोसँग। मान्छे मान्छेसँग बस्न नसक्ने अवस्थामा पुगेका छन्। किन कुकुर बिरालोसँग चाहिँ बस्छन्? उनीहरूले पुच्छर हलाउने बाहेक केही गर्दैन नि त। कुकुर कहिले गुनासो गर्दैन। तपाईँ कुकुर पाल्नुहोस्, कुकुरले कहिले गुनासो गर्दैन, सधैँ पुच्छरले कति खुसी, गाली गरे पनि खुसी, एक लात हिर्काए पनि खुसी, बिस्कुट दिए पनि खुसी होइन। त्यसोसँग पो बस्ने हो त। कतिजना मान्छेसँग त मिल्नै नसक्छ, अलिकति भनेको ठुस्किन्छ, यो गरौँ भने हुँदैन भन्छ। कसरी मिलेर परमेश्वरको कार्यको घोषणा म त एक्लै गर्छु, चर्च पनि छुट्टै खोल्छु, त्यो अब यो सँगै बसेर गर्न चाहिँ गाह्रो हुने रहेछ भनेर। हामीलाई के छ, परिवारमा सँगै बस्न गाह्रो छ, समाजमा सँगै बस्न गाह्रो छ, चर्चमा सँगै बस्न गाह्रो छ। अब त हुँदा हुँदा वर्षको एकचोटि भेट्ने यस्तो बिएनसीमा पनि हामी सँगै बस्न नसक्ने अवस्थामा पुगेका छौँ। अरू केही होइन, वर्षको एकचोटि आएर प्रभुलाई धन्यवाद दिने, त्यो पनि हामी सँगै गर्दैनौँ भन्ने अवस्थामा हामी हुन्छौँ। तरिका मिल्दैन नि। परमेश्वरले मिलेर भनेर के गर्ने, हामी त मिल्न सक्दैनौँ। हामीलाई हाम्रो आफ्नै तरिका चाहिन्छ, हामीलाई हाम्रो आफ्नै किङडम चाहिन्छ, हामीलाई हाम्रो आफ्नै इन्ट्रेस्टको कुराहरू चाहिन्छ। हामीभन्दा अलिकति फरक भयो भने हामी सहन सक्दैनौँ, हामीभन्दा अलिकति फरक विचार भयो भने हामीलाई मन पर्दैन। We can tolerate different ideas. कथा पनि प्रभुले भन्नु कथा त्यस्तै हो नि त। उराउ पुत्रको कथामा हेर्नुहोस्, एकजना छोरालाई घरमा बस्न सक्दैन, म छोडेर जान्छु भने जान्छ, कहाँ कहाँ गएर के के हन्डर खाएर ओहो म रङ रहेछु गल्ती फर्केर आउँछ। दाजु चाहिँ को समस्या, यो भाइ आयो भने म बाहिर जान्छु भने बाहिर जान्छ। हन्डर खाएर फर्केर आउँदाखेरि उसको दाइ चाहिँ के गरिदिन्छ, घरबाट बाहिर जान्छ। त्यस्तो छ बाइबलभित्र, त्यस्तो छ बाइबल बाहिर चर्चमा पनि त्यस्तै छ, संस्थाहरूमा त्यस्तै छ, परिवारमा त्यस्तै छ। तर जुन दिन हामीले परमेश्वर र परमेश्वरको काममा मात्र फोकस गर्छौँ नि, तपाईँ परमेश्वरको वचनले जब भन्छ नि शत्रुलाई प्रेम गर भन्ने कुरा जब बुझ्नुहुन्छ नि, तपाईँ फरक हुनेछ। तपाईँले सँगै मिलेर आराधना गर्न नसक्ने, सङ्गति गर्न नसक्ने मान्छे कोही पनि हुने छैन। प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि उहाँ कोसँग साथी हुनुभयो? त्यो मन्दिरको पुजारीहरू, शास्त्रीहरूसँग उहाँ हिँड्नु भएर पापीहरूसँग बसेर उहाँले के गर्नुभयो? सङ्गति गर्नुभयो। हामी धेरै धर्मीहरू अलिकति मसँग विश्वास मिल्दैन भने म उसँग सङ्गति गर्न सक्दैनौँ भनेर भन्छ। हामी धेरै आत्मिकहरू यो आत्मिक नभएको मान्छेसँग सङ्गति गर्न सक्दैनौँ भनेर भन्छौँ। हामी धेरै वरदान भएकाहरू यो वरदान नभएकाहरूसँग हामी बस्न सक्दैनौँ भनेर भन्छौँ। हामी ठुलाहरू सानाहरूसँग बस्न सक्दैनौँ भनेर भन्छौँ। तर परमेश्वरको राज्य अचम्मको छ। परमेश्वरको राज्यमा सानाहरू ठुला हुन्छ। परमेश्वरको राज्यमा केही नभएकाहरू सबभन्दा धनी हुन्छन्। परमेश्वरको राज्यमा कमजोरहरू सबभन्दा बलिया हुन्छन्। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, म धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउन आयो भनेर उहाँले भन्नुभयो। अनि हामी चाहिँ धर्मको घमण्ड गर्ने, हामी आत्मिक कुराको घमण्ड गर्ने, हामी शिक्षाको घमण्ड गर्ने, अनुभवको घमण्ड गर्ने। हाम्रो परमेश्वरले चाहिँ सबभन्दा कमजोरलाई प्रेम गर्नुहुन्छ, हामी चाहिँ सबभन्दा बलिया हुन खोज्ने र कमजोरलाई हेला गर्ने हामीहरू भइराखेका हुन्छौँ। हाम्रो विडम्बना, येशू ख्रीष्टको नाउँमा हामी येशू ख्रीष्टको आज्ञा तोड्छौँ। शत्रुलाई प्रेम गर भने हामी आफ्नो भाइसँग बस्न सक्दैनौँ, हामी धेरै आत्मिक हुन्छौँ। तर जब हामीले परमेश्वरको वचनलाई थाहा पाउँछौँ, जब हामीले परमेश्वरको वचनलाई हेर्छौँ, परमेश्वरको वचनलाई चिन्छौँ भनेदेखि हामी फरक हुन्छौँ। परिवर्तन भने चाहिँ त्यो हो। खान सधैँ खाने थोक खान छोडे मात्र होइन, सधैँ जाने ठाउँमा जान छोडेँ भन्ने मात्र होइन, प्रेम नगरेको मान्छेलाई प्रेम गर्न सकेँ, आदर गर्न नसकेको मान्छेलाई आदर गर्न सकेँ, स्वीकार गर्न नसकेको मान्छेलाई स्वीकार गर्न सकेँ पनि हो। प्रभु येशू ख्रीष्टले सबभन्दा ठुलो पापी चाहिँ सबभन्दा धेरै प्रेम पाएको व्यक्ति भनेर उहाँले भन्नुभएको छ। एउटा म अर्को एउटा सँगै काम गरेको पनि उदाहरण दिएर दिन चाहन्छु, किनभने यो नमिलेको मात्रै कुरा भन्यो भनेदेखि होइन हामीले बोर हुन सक्छ। बाइबलमा नमिल्नेहरू मात्र छैन, सँगै सँगै एउटा पुस्ताले अर्को पुस्तासँग सँगै काम गरेकोहरू पनि छ। मोसा र यहोशूको कुरा, मोसाको यहोशूको कुरा गर्न चाहन्छु म। मोसा the greatest leader भनेर भन्छ यो संसारको इतिहासमा, यो बाइबलभरिदेखि लिएर बाइबल बाहिरसम्म पनि। वास्तवमा हामी भोलिपर्सि स्वर्गमा जाँदा थाहा पाउँछ मोसाभन्दा महान लिडर हामीले सायद अरू कोही पनि भेटाउँदैन होला। परमेश्वरले चाहिँ के छ उसलाई चाहिँ एउटा विशेष दिनुभएको छ। अनि यो मोसा र यहोशू चाहिँ वास्तवमा सँगै सँगै काम गरे। यो चाहिँ एउटा पुस्ता र अर्को पुस्ता हो। यो मोसा र यहोशूकोमा धेरै कुराहरू मिल्छ। मोसा सेवकाई गर्दा 80 वर्षको जवान थियो होइन, सुरुमा त जहिले पनि जवान नै हुन्छ। यहोशू पनि सुरु गर्दाखेरि मलाई सुरुमा ए जवान यहोशू तिमी जवान छौ होइन, जवान छ भन्दैमा नडराउ साहसी हो भन्दाखेरि ओहो यहोशू जवान होला 17, 18, 20 वर्ष भन्छ। यहोशू पनि 80 वर्षको रहेछ त्यतिखेर। तपाईँले याद गर्नुभएको छ, यहोशूले सेवकाई सुरु गर्दाखेरि मोसा मात्र होइन, यहोशू पनि 80 वर्षको बुढो थियो तर जवान थियो। 80 वर्षको यहोशू चाहिँ के थियो, मोसाको काम पाउँदै ओहो मलाई त सक्दिनँ होला भन्ने चाहिँ बसिरहेको थियो। तर त्यो 80 वर्षमा उसले काम सुरु गर्नुभन्दा अगाडि यहोशूले मोसा सँगसँगै काम गरेको छ। म दुई चारवटा पदहरू यहाँ तपाईँहरूको बिचमा पढ्न चाहन्छु। प्रस्थान 17 अध्यायको 9-10 पदमा हामी यहाँ र 14 पदमा हेऱ्यौँ भने यसरी लेखेको छ, अनि मोसाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरोमा खडा हुनेछु। एउटा काम दुईजना, तिमी तल जाऊ म माथि जानेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे। यहोशूले चाहिँ के गरे, मोसाको आज्ञा पालन गरे। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे। त्यहाँनिर चाहिँ के छ, यो टिम वर्क हो। अर्को प्रस्थान 24:13 तब मोसा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए, सँगै गएको कुराहरू छ। प्रस्थान 33:11 परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्छन्। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। व्यवस्था 31:7 तब मोसाले यहोशूलाई बोलाएर सारा इस्राएलीहरूका सामुने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनु पर्नेछ। सुरुदेखि ढोकासम्म वास्तवमा अचम्मको कुरा के छ भनेदेखि मोसा, हारुन, मरियम यो तीनजना दिदी र दुई दाजुभाइहरू 40औं वर्षमा प्रतिज्ञाको देशको ढोकामा आएर उनीहरू मरे। खास भनेर प्रतिज्ञाको देश ढोकासम्म आइपुगे। मोसाले चाहिँ म हेर्छु भनेर डाँडामा गएर हेरे, तर छिर्न पाएन। तिनैजना 40 वर्षमाको उमेरमा ढोकामा गएर चाहिँ मरेको छ। अनि यहाँ मैले चाहिँ एउटा यो दिएको उदाहरण चाहिँ के भनेदेखि हामीले हाम्रो थिम एउटा पुस्ताले अर्को पुस्तालाई भन्न साथ एउटा रङ मिसअन्डरस्ट्यान्डिङ के जान सक्छ भनेदेखि हाम्रो पास्टर त बुढो भइसक्यो तैपनि हामीले मौकै दिँदैन भन्ने जवानहरू थुप्रो छ। हाम्रो पास्टरले त्यति साह्रो पढेको छैन, हामी पढेर आएको खै कहिले रिटायर हुने हो, हामीले दिन नदिएसम्म हुँदैन भन्नेहरू थुप्रै छ। म के भन्न चाहन्छु भने बाइबलमा हेऱ्यो भनेदेखि यहोशू 40 वर्षको उमेरमा उसले सुरु गरेको थियो, 80 वर्षको उमेरसम्म चाहिँ कोसँग सिक्यो उसले? मोसासँग सिक्यो।
मोसासँग सिक्दै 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 80 वर्ष 40 वर्षको अनुभव गरिसकेपछि पनि तपाईँले यहोशू 1 अध्यायमा हेर्नुहुन्छ भने यहोशूलाई चाहिँ के छ, म सक्दिनँ होला, मोसा त्यति महान, म सक्दिनँ भन्ने। तपाईँले जति धेरै तपाईँ अनुभवी हुँदै जानुहुन्छ, जति धेरै परमेश्वरलाई नजिकबाट चिन्नुहुन्छ, तपाईँलाई त्यति म परमेश्वरको कामको लागि योग्य छैन होला भन्ने जस्तो लाग्छ। तर जति नयाँ ब्रान्ड न्यू हुनुहुन्छ नि, जति मूर्ख हुनुहुन्छ नि, त्यति चाहिँ मलाई अहिले लियो भनेर तपाईँ गइहाल्नुहोस् भन्न मन लाग्छ। ब्रान्ड न्यू र मूर्ख भयो भने चाहिँ हामीले हामीभन्दा अगाडिको पास्टरलाई आउट गरिहाल्छौँ। तर जति अनुभवी हुन्छ नि, तपाईँले चाहिँ कहिले पनि छोड्नुहुन्न। एउटा पुस्ताले अर्को पुस्तालाई भनेको चाहिँ एउटा पुस्ताले अर्को पुस्तालाई आउट गरेर होइन, तर सँगसँगै मिलेर यहोशू र मोसाले मिलेर सेवकाई गरेर वास्तवमा भने उनीहरूको प्रतिज्ञाको देश एकजनाले ढोकासम्म लग्यो, अर्कोले ढोकादेखि लिएर अर्को 40 वर्ष, सायद अर्को 30 वर्ष होला, जम्मा 110 वर्षको उमेर होइन, 40देखि 80, 80देखि 30, 110 वर्षको उमेरमा यहोशू मर्छ। 30 वर्षसम्म चाहिँ उसले के गर्छ, सेवा गर्छ। तर अर्को एउटा के हुन्छ भनेदेखि मोसाले यहोशूलाई के गरेको छ, परमेश्वरको कामको घोषणा गरेको छ र सिकाएको छ र परमेश्वरको काम सिकाउँदै सिकाउँदै आफू जस्तै बनाएको छ भनेदेखि। तर धेरै पटक हामी के भन्छौँ भनेदेखि जब यहोशूले काम गर्दै गयो 30 वर्षसम्म उसको काम चाहिँ अलिकति फरक थियो। यहोशूले चाहिँ अब लडाइँ जित्यो, ल यो ठाउँमा तिमीहरू बस है भन्यो, अर्को ठाउँमा लडाइँ जित्यो, अर्को कुल बस्ने कुल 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 गर्दै बस्दै बस्दै गयो। र 30 वर्षको उमेरमा के भयो, हाम्रो यहाँ अमेरिकामा हामी नेपाली जातिहरू भएको जस्तै भयो, तिमी यो स्टेटमा जाऊ त्यहाँ बस, तिमी यो स्टेटमा जाऊ त्यहाँ बस, त्यहाँ बस। अब सेन्ट्रल लिडर भएन। अब के भयो, अब चाहिँ एउटा कुलको आफ्नै लिडर छ, अर्को कुलको आफ्नै लिडर छ, उनीहरूसँग मतलब पनि छैन। आक्रमण गर्यो भने कहिलेकाहीँ साथी सहायता गर्छ, तर वास्तवमा they are separate thing, छुट्टा छुट्टै मण्डली, छुट्टा छुट्टै डिनोमिनेसन, छुट्टा छुट्टै, कसैले कसैको मान्नु नपर्ने अवस्था। अब हाम्रो लिडर छैन भन्ने अवस्थामा उनीहरू पुगेको थियो। अनि अहिलेको पदमा मैले तपाईँलाई यहाँ सायद राखेको छु होला, यो यहोशू 85 वर्षको जवान थियो भन्ने कुरा यहोशू 10:14 10 पदमा छ। तर मैले तपाईँलाई दिनु खोजेको एउटा पद चाहिँ के छ, न्यायकर्ता 2:8-10 मा तपाईँ हामीले हेऱ्यौँ। नुनका छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नथ हेरेसमा तिनकै निज अधिकारको भागको सिमानाभित्र गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई जान्दथ्यो। के भयो भने जब यहोशू मर्यो र यहोशूको पुस्ताका सबै मरे, त्यसपछि चाहिँ एउटा नयाँ पुस्ता आयो। दुःख लाग्ने कुरा त्यो नयाँ पुस्ताले चाहिँ के गर्दैन थियो, परमेश्वरलाई चिन्दैन थियो। किन चिनेन भनेर भन्दाखेरि किनभने त्यहाँ लिडर थिएन। मोसाको समयसम्म मोसा सबै कुलको लिडर थियो, यहोशूको समयसम्म यहोशू सबै कुलको लिडर थियो। तर यहोशू पछि हरेक कुलको आफ्नै लिडर थियो। तिमी तिम्रै कुल सम्हाल, म मेरै कुल सम्हाल्छु भन्ने थियो। र उनीहरू विभाजन भएर टुक्रा टुक्रा भएर आफ्नो केन्द्रीय अगुवा नभएको कारणले गर्दाखेरि उनीहरू के भयो, उनीहरूले आफ्नो साँचो लिडर परमेश्वरलाई पनि बिर्से। जुन ठाउँमा जुन सबै लिडर हुन्छ त्यो चाहिँ लिडर नहुनेको एउटा चाहिँ चिन्ह हो। अल लिडर्स भनेको नो लिडर्स हो, सबैजना लिडर्स भयो। अनि कस्तो अवस्था थियो, न्यायकर्ता 17:6 यसरी लेखेको छ, त्यस बेला इस्राएलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। न्यायकर्ता 3 अर्को 7 पदमा जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गरे, तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू असेरा देवीहरूलाई पुज्न लागे। भन्नु खोजेको कुरा चाहिँ के छ भने उनीहरूको इस्राएलीहरूको जीवनको एउटा लाइफ साइकल हो, एउटा साइकल हो, जुन साइकलमा चाहिँ परमेश्वरले के भन्नुभएको थियो, एउटा पुस्ताले अर्को पुस्तालाई, व्यवस्थामा हेर्नु 6 अध्यायमा तिमीले आफ्नो छोराछोरीलाई अर्कोलाई, हाम्रो विश्वास चाहिँ के छ, हामीले एक अर्कासँग यसरी भेट्न छोड्यौँ भने नि हामी निराशा हुन्छौँ। हामी कसै कसैको बानी भए झैँ एकै ठाउँमा भेला हुन नछोड भनेर हिब्रूको पुस्तकमा लेखेको चाहिँ के छ भने, भेला हुँदाखेरि के हुन्छ? भेला हुँदाखेरि अर्कोको विश्वासले तपाईँको विश्वासलाई चाहिँ जगाउँछ। हामीलाई एक अर्काको चाहिँ के छ, उत्साह चाहिन्छ। यदि हामीले जुन बेला अरूको उत्साह पाउन छोड्छौँ नि, चाहे तपाईँ पास्टर होस्, चाहे लिडर होस्, जोसुकै होस्, तपाईँको आफ्नो विश्वास पनि कमजोर बन्छ। हामीलाई एकअर्का चाहिन्छ, हामीलाई हामीभन्दा फरक मान्छे चाहिन्छ। परमेश्वरलाई चिन्ने, तर हामीलाई हामीभन्दा फरक मान्छे चाहिन्छ। एकजना यो विट्सबी भन्ने मान्छेले चाहिँ एउटा भनाइ लेखेको छ, every local church is one generation short of extinction रे। भनेको चाहिँ हरेक स्थानीय मण्डली चाहिँ एउटा पुस्तामा चाहिँ बिलाउन सक्छ अरे। हरेक मण्डली चाहिँ के हुन सक्छ, एउटा पुस्तापछि बिलाउन सक्छ। आज हाम्रो पुस्तासम्म त छ, 10 वर्षको बिएनसीमा 25 जना मात्रै मान्छे पनि बाँकी हुन सक्छ। चर्च नै छैन, सिद्धो। पहिला पहिला सुरु सुरु 5-10 वर्ष कस्तो भएको थियो, अहिले सब छैन भन्ने अवस्था पुग्न सक्छ। हामी झगडा गर्दै, विभाजित हुँदै, टुक्रा टुक्रा हुँदै, एकअर्कालाई निरुत्साह हुँदै हामी गयौँ भने एउटा जातिले अर्को जातिलाई, एउटा पुस्ताले अर्को पुस्तालाई, एउटा विश्वासीले अर्को विश्वासीलाई मलाई तिमी चाहिँदैन भन्न थाल्यौँ भने हामी के हुन्छौँ? बिलाएर जान्छौँ। त्यो चाहिँ हामीले चाहेर पनि म एक्लै सेवकाई गर्ने भन्ने मान्छे कहिले पनि गर्न सक्दैन। म एक्लै चर्च जाँदिनँ, म बेड साइड चर्च खोल्छु भनेर होइन, अरूले रिभर साइड खोल्छ, म बेड साइड खोल्छु भनेर बेडकै छेउमा मण्डली खोलेर बस्नेहरू होइन, बेड रिडन भएर जान्छ उनीहरू चाहिँ। अनि त्यस कारणले गर्दाखेरि आज मैले हामीहरू सबैको बिचमा, तपाईँहरूको सबैको बिचमा यो जुन बिएनसीले थिम राखेको छ, दुईवटा कुरा छ। पहिलो कुरा, परमेश्वरको शक्तिशाली कार्यको घोषणा चाहिँ गर्नुपर्छ। थाहा पाउनुहोस् के हो, what is it that God has done in your life. तपाईँले बिर्सिसक्नु भएको छ कि नत्र तपाईँको जीवनमा पनि एउटा कनानी स्त्री आएर सम्झाउन सक्छ। तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कामबाट जुन तपाईँले बिर्सनु भयो, तर 40 वर्षपछि अर्को मान्छेले सम्झिएर परमेश्वरले धन्यवाद दिएर तपाईँलाई छक्क पार्ने मान्छे चाहिँ आउन सक्छ। कनानी स्त्रीले नपर्खनुहोस्, आफै घोषणा गर्नुहोस्, मिलेर गर्नुहोस्। मिल्न सजिलो छैन, अप्ठ्यारो हुन्छ, तर मिल्नु भनेको चाहिँ उसँग सधैँ अँगालो हालेर 24 घन्टा बस्ने होइन। होइन, हामी कतिपटक फरक फरक चर्चहरू छौँ होला। चर्चमै पनि म कहिलेकाहीँ विश्वासीहरूले के भन्छु भनेदेखि, कहिलेकाहीँ चर्चमा पनि विश्वासीहरू झगडा गर्छन् कि मिल्ने कुरा चाहिँ गाह्रो भएर। तपाईँहरू 7 दिन छ एक हप्तामा, 7 दिनमा 6 दिन कहाँ कहाँ बस्नु जानुहुन्छ, के के गर्नुहुन्छ, अनि त्यो सातौँ दिनमा पनि 2 घन्टाको चर्च लगाउँछ, किन परमेश्वरले धन्यवाद दिएर खुरुक्क जानुहुन्न, झगडा गरेर बस्नुहुन्छ? जब 2 घन्टा हो एक हप्ताको 7 दिनमा एक दिन आएर 2 घन्टा चर्चमा त्यो झगडा गर्न आउनु भने 2 घन्टाको लागि मिल्न सक्नुहुन्न। हामी मिल्नु चाहिँ परमेश्वरको आज्ञा हो। तपाईँले यूहन्ना 17 अध्यायमा हेर्नु भने प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नुभन्दा अगाडि मण्डली एक होस् भनेर प्रार्थना गर्नुभयो। प्रभु येशू ख्रीष्टको प्रार्थनाको विषय उहाँले बाँड्नुभयो, मण्डलीहरू एक होस्। अनि हामी पनि आफ्नो प्रार्थनाको विषय बाँड्छौँ। प्रभु तपाईँले किन सुन्नु भएन भन्दाखेरि तिमीले पनि त मेरो प्रार्थना सुन्दैन, तिमी पनि त मिल्दैनौ नि एकअर्कासँग। यदि प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रार्थना तपाईँमा अडेको छ भने तपाईँले गर्नुभएको प्रार्थना पनि कतै अड्किन्छ भन्ने कुरा थाहा पाउनुहोस्। यदि हामीले परमेश्वरलाई सम्झन्दैनौँ भने, परमेश्वरको कामलाई बिर्सन्छौँ भने हामीले घोषणा कहिले पनि गर्न सक्दैनौँ। यदि हामीले परमेश्वरको कामको घोषणा गर्न सिकेका छैनौँ भने it's just a matter of time भन्छ अङ्ग्रेजीमा, नेपालीमा त्यति राम्रोसँग भन्ने शब्द छैन होइन, खालि समयको खेल हो। तपाईँ पनि बिलाउनुहुन्छ, तपाईँ नबिलाए तपाईँको छोराछोरी बिलाउनुहुन्छ, तपाईँको छोराछोरी नबिलाए नाति पनि बिलाउन सक्नुहुन्छ। तर जब परमेश्वरको कामलाई हामी सम्झेर प्रभु धन्यवाद, दाउदले आफ्नो छोरा सुलेमानलाई सम्झाएको जस्तै, त्यो कनानी स्त्रीले त्यो जासुसहरूलाई सम्झाएको जस्तै, जब हामीले भेटेका मानिसहरूलाई, हामीले भेटेका मण्डलीहरूलाई, हामीले भेटेका जातिहरूलाई, पुस्ताहरूलाई हामीले जब सम्झाउन थाल्छौँ भनेदेखि तपाईँले अरूलाई सम्झाएको, तपाईँले अरूलाई उत्साह दिएको, तपाईँले उत्साह पाउनुहुनेछ। अनि तपाईँ कमजोर हुनुहुन्न, तपाईँ फट्याङ्ग्रा हुनुहुन्न, थाहा पाउनुहोस्। तपाईँ जति कमजोर हुनुहुन्छ तपाईँको परमेश्वरको बल त्यति बलियो हुन्छ तपाईँको जीवनमा। तर घोषणा गर्न नसक्ने मान्छेले चाहिँ परमेश्वरको काम नदेख्ने मान्छेले चाहिँ आफैले के देख्छ? फट्याङ्ग्रा देख्छ। हामी फट्याङ्ग्रा होइनौँ, तर हामी चाहिँ के हौँ? परमेश्वरको शक्तिशाली काम एउटा पुस्ताले अर्को पुस्तालाई, एउटा जातिले अर्को जातिलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई, एउटा मान्छे अर्को मान्छेलाई घोषणा गर्ने जाति हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँले यति शक्तिशाली काम हाम्रो जीवनमा गर्नुभएको छ, तर हामी धेरै पटक बिर्सन्छौँ। प्रभु, तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई हामीले सम्झेर तपाईँ परमेश्वरको प्रशंसा गर्दै तपाईँ परमेश्वरको शक्तिशाली कामको घोषणा हामीले एक पुस्ताले अर्को पुस्तालाई, एक जातिले अर्को जातिलाई, एउटा मान्छेले अर्को मान्छेलाई गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।